आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्ते। हामी विद्वान छौँ, धर्मप्रेमी छौँ र सज्जन छौँ। हामी स्वयंलाई आर्य बनाउन अग्रसर हुनुपर्दछ। सोही कारण हामी सबै आर्यजनहरूलाई अभिवादन गर्दछौँ, हार्दिक नमस्ते गर्दछौँ। आज हामी मानव भएर एउटा अत्यन्तै गम्भीर र जीवनोपयोगी विषयमा चिन्तन गर्नको लागि यहाँ एकीकृत भएका छौँ, एकत्रित भएका छौँ। यहाँ सबैजनाहरू धर्म अनि मानवताको वास्तविक आधार बुझ्नको लागि, यो विषयमा जानकार बन्नको लागि यहाँ एकीकृत भएका छौँ। यहाँहरू सबैजनालाई फेरि पनि नमस्ते। हामी मानव भनिने प्राणीहरूले आज पृथ्वीमा आआफ्ना मान्यता, सम्प्रदाय र पहिचान बोकेर बाँचिरहेका छौँ। हिन्दू, यहुदी, पारसी, मुस्लिम, इसाई, सिख, बौद्ध, जैन, नास्तिक एवं रीतले 4200 आदि अनेक मत विभिन्न नामले विभाजित भई मत, पन्थ, मजहब र विचारको दम्भ गर्दैछौँ। प्रत्येक सम्प्रदायसँग आआफ्ना ग्रन्थ छन् र ती ग्रन्थलाई धेरैले ईश्वरको अन्तिम आदेश तथाकथित रूपले मान्दछन्। तर वेदको दृष्टिले हामी दृढताका साथ भन्न सक्दछौँ कि धर्म कुनै सम्प्रदायको निजी सम्पत्ति होइन। धर्म त्यो हो जो सत्यतामा आधारित हुन्छ, न्यायपूर्ण हुन्छ, सबैको कल्याण चाहने र सार्वभौम हुन्छ। यही कारणले वैदिक हिन्दूहरू वेदलाई एकमात्र सार्वभौम धर्मग्रन्थ जान्दछन्, मान्दछन् र मनुष्य जाति पनि यो कुरालाई सहर्ष स्वीकार गर्दैछन्, गरी पनि रहेका छन्, भविष्यमा अवश्य पनि गर्नेछन्। वेद कुनै जाति, वर्ग, देश वा सम्प्रदायका लागि सीमित ग्रन्थ होइन। वेद परमात्माद्वारा सम्पूर्ण मानव जातिका लागि प्रदान गरिएको दिव्य, वैदिक एवं वैज्ञानिक ज्ञान हो। ऋग्वेदमा परमात्माको आज्ञा छ कि यथेमां वाचम कल्याणीम हा वदानी, अर्थात् यो कल्याणकारी वाणी सम्पूर्ण मानवताको हितको लागि हो। जसरी तोरा यहुदीहरूको लागि बनाइयो, कुरान मुसलमानहरूको लागि बनाइयो, बाइबल इसाईहरूको लागि बनाइयो, त्रिपिटक धम्मपद बौद्धहरूको लागि बनाइयो, पुराण पौराणिक व्यक्तिहरूको लागि बनाइयो। यी सबै किताबहरू सीमित छन्, यानि कि यसमा ज्ञानको सीमितता छ। यी सबै किताबहरू कुनै न कुनै सम्प्रदायसँग जोडिएका छन्, यानि कि साधारण रूपमा हामीले बुझ्दाखेरि पनि यी ईश्वरकृत वा ईश्वरको पूर्ण ज्ञान हुन सम्भव छैनन्। तर वेद ज्ञान यस्तो ज्ञान हो जसले हिन्दू, मुस्लिम, इसाई, यहुदी वा तथाकथित मत, पन्थ, सम्प्रदाय वा विचारमा विभाजन गर्दैन। वेद केवल मनुष्यलाई मानव बन भन्छ। वेदले केवल मानवलाई चिन्दछ, मनुष्यलाई केवल मनुष्य बन भनेर सुझाउँदछ, मनुष्य बन्ने आज्ञा दिन्छ। त्यही परमात्माको नियम नै अधीनस्थ जो सूर्य, चन्द्र, वायु, जल, पृथ्वी समस्त प्राकृतिक साधनहरू सम्पूर्ण मानवलाई समान रूपमा प्राप्त भइरहेको छ। जब सृष्टिमा भेदभाव छैन भने ज्ञानमा भेदभाव चाहिँ किन हुन सक्छ र? यो सम्भव छ? सर्वथा असम्भव छ। धर्ममा किन विभाजन छ? धर्ममा विभाजन त हुँदैन नि। यो त तथाकथित सम्प्रदायमा लागेर स्वयं अन्धोपनको जय जयकार गरेको मात्रै भएन र? यो त व्यक्तिहरूको मूर्खता मात्र भएन र? तर आज दुःखका साथ भन्नुपर्दा मानव स्वयंले नै वेदलाई बुझेन, बुझ्ने प्रयत्न गरेन। कति साथीहरू हुनुहुन्छ अहिले यो भिडियो सुन्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि जहाँसम्म लाग्छ वेदलाई बुझ्ने अठोट गर्नुभएको छैन, प्रण गर्नुभएको छैन। उल्टै परमात्माको नाममा झगडा, वैमनस्यता, घृणा र हिंसाको बाटो समातिरहेका छन्। धर्मको नाममा भइरहेको यो द्वेष मानवतामाथि भएको घोर अपराध हो। यसको जिम्मेवार जिहाद फैलाउँदै अर्बौं मान्छे मारेर हिँड्ने अरबी कल्ट होस्, लालचमा धर्मको व्यापार गर्ने र आफूले सोचेको जस्तो भएन भने करोडौँ मान्छे मार्न पछि नहट्ने पश्चिमी मिसनरीहरू हुन् र धर्म नै मान्दैन भने करोडौँको हत्या गर्ने नास्तिक र कम्युनिजमका अन्धभक्त व्यक्तिहरू हुन्, यसको श्रेय उनीहरूले नै लिनपर्छ। वेदको मूलभूत नैतिक शिक्षा भनेको धर्मको मूल वेद हो, अन्धविश्वास होइन भन्नु हो। धर्मको सार सत्य हो, साम्प्रदायिकता मतपन्थको दम्भ होइन, त्यो घमण्ड होइन भन्ने नै हो। वेद चार प्रकारका छन् जो ईश्वरीय ज्ञानको शाश्वत प्रकाशमा आधारित छन्। सृष्टिको आरम्भसँगै यदि यो पृथ्वीमा जीवन स्थापित भयो भने त्यस जीवनलाई सुव्यवस्थित रूपमा चलाउने कुनै न कुनै दिव्य विधान अवश्य हुनुपर्दछ। त्यही दिव्य विधानको नाम नै वेद हो, वेद ज्ञान हो। वेद सृष्टिको आदिमा स्वयं परमात्माद्वारा प्रदान गरिएको अनुपम, दिव्य, शाश्वत र सार्वभौमिक ज्ञान हो। वेद नै कुनै देशको हो, न कुनै जातिको, न कुनै सम्प्रदायको। वेद सम्पूर्ण मानव जातिका लागि परमेश्वरद्वारा प्रदान गरिएको सनातन संविधान हो, सनातन ज्ञान हो। वेद एक नै छ, तर साधारण मनुष्य जातिलाई बोधको लागि चार भागमा विभक्त गरिएको छ, जो हामी मनुष्य जातिलाई सुन्न, बुझ्न, अध्ययन, मनन गर्नको लागि सहज होस्। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद वेद चार प्रकारका छन्। यी चारै वेद कुनै ऋषिले रचना गरेका ग्रन्थ भने होइनन्। सृष्टिको आदिकालमा परमात्माले आफ्नै करुणा र प्रेरणा शक्तिद्वारा ध्यानस्थ अग्नि, वायु, आदित्य र अङ्गिरा नामक चार ऋषिहरूको अन्तर्मनमा यानि कि हृदयमा एकैसाथ प्रकट गरेको ज्ञान वेद ज्ञान हो। त्यसैले वेदलाई श्रुति भनिन्छ। सुनेर मतलब अन्तर्मनमा ग्रहण गरिएको ज्ञान जब कागज र लिपिको विकास भयो, यस ज्ञानलाई विधिवत लिपिबद्ध पनि गरियो। वेदका चारवटा आयामहरू छन्। जस्तो ऋग्वेदलाई हामीले ज्ञानकाण्ड भन्न सक्दछौँ, जो मस्तिष्कको वेद हो। यजुर्वेदलाई हामी कर्मकाण्डको विज्ञान भन्न सक्दछौँ, जो हातहरूको वेद हो। सामवेदलाई हामी उपासना काण्ड यानि कि उपासनाको वेद हो भन्न सक्दछौँ, जो हृदयको वेद हो। अथर्ववेद जो विज्ञान काण्ड छ, त्यो उदर जीवन व्यवस्थापनको वेद हो। वेद ईश्वरको त्यो दिव्य ज्ञान हो जस अनुसार हामी आचरण गर्दा मानवले लौकिक यो लोकको र पारलौकिक परलोकको दुवै प्रकारका सुख प्राप्त गर्न सक्दछौँ। वेदमा ज्ञान र विज्ञानको अथाह भण्डार छ। जो वेदमा छ त्यही सर्वत्र छ, जो वेदमा छैन त्यो कहीँ कतै पनि छैन। वेद ज्ञान विशेष गरी वेद आफ्नै ज्ञानका कारण स्वयं दिव्यमान छन् भनेर बुझ्न पर्दछ। संसारको सम्पूर्ण साहित्य खोतल्दा पनि वेदमा रहेको ज्ञान विज्ञानको समकक्ष कतै कहीँ पनि भेटिँदैन। वेदका प्रत्येक मन्त्रले एकातर्फ परमात्माको यथार्थ स्वरूप प्रकट गर्दछ भने अर्कातर्फ जीवनका गूढ रहस्यहरू पनि उद्घाटित गर्दछन्। वेदले मानवलाई निरन्तर उन्नति, उत्थान र विकासको सन्देश दिन्छ। वेदका शब्द शब्दमा यस्तो शक्ति छ जसले पतन हुँदै गरेका मानवलाई जोगाउँदछ र पतित भइसकेकाहरूलाई उठाएर उन्नतिको मार्गमा पनि डोर्याउँदछ। वेद सबै मानवका लागि साझा र सर्वस्वीकार्य छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने वेद पढ्ने, पढाउने, सुन्ने, सुनाउने अधिकार केवल मनुष्य जातिलाई छ, मानव मात्रलाई छ। यो परम्परा सनातन कालदेखि चलिआएको छ। यो हामी सबैको कर्तव्य हो। यस परम्पराको संरक्षण र सम्वर्धन गर्नु हाम्रो परम दायित्व, परम कर्तव्य पनि हो। मर्यादा पुरुषोत्तम भगवान श्रीराम क्षत्रिय थिए, योगेश्वर भगवान श्री कृष्ण कृषक कुलका थिए। तर दुवैले गुरु वशिष्ठ र सान्दीपन आश्रममा गएर वेद उपनिषद अध्ययन गरे। त्यसैले श्रीराम मर्यादा पुरुषोत्तम बने र श्रीकृष्ण योगी राज बने। हुन त अहिले हामी भगवान भनेर परमात्मा जस्तो नै मानेर पुजिरहेका हुन्छौँ, केही गलत गरिरहेका हुन्छौँ, तर पनि हामीले पनि सोही तरिकाले वेद अध्ययन गरी हामी स्वयं मर्यादित, योगयुक्त र आदर्श मानव बन्न सक्छौँ। त्यो प्रयास हामीले गर्न पर्दछ। अब यति भइसकेपछि एउटा प्रश्न चाहिँ, एउटा जिज्ञासा चाहिँ मनमा आउन सक्दछ कि वेद ईश्वरकृत किन र वेद नै ईश्वरकृत कसरी भनेर मनमा जिज्ञासा अवश्य पनि आउन सक्दछ। यो स्वाभाविक पनि हो। आज केही पन्थवादीहरूले सम्प्रदायको अन्धोपन र मूर्खतामा वेदलाई बुझ्न असमर्थ भएर मतान्ध भएर भ्रम फैलाइरहेका छन्। लिपिबद्ध अक्षर लेख्ने वा सुनाउने, चाहे जीसस, मुहम्मद, मुसा, जिब्राइल वा अन्य कुनै, यी सबै नितान्त मानव हुन् भनेर बुझ्दैनन्, ती मानवहरू हुन् भनेर हामीले बुझ्न पर्दछ। उनीहरूले ईश्वरलाई साक्षात्कार गरेका वा ईश्वरकै ज्ञान समाजमा ल्याएका होइनन्। ईश्वर यति कमजोर छैन कि सृष्टिको अरबौं वर्षपछि कुनै एक व्यक्तिलाई मात्र रोजोस्। यी सबै व्यक्तिले ईश्वरको ज्ञान जान्न सक्दछन्, परन्तु ईश्वर उनीहरूकै लागि आएर ज्ञान दियो भन्नु सिधा सिधा अर्थमा मूर्खता हो, सेतो सेतो झुट हो। केवल कमजोर मनस्थितिका व्यक्तिहरूलाई मूर्ख बनाइएको मात्र हो। यसले ईश्वरको सत्ता एकदम कमजोर देखाउँदछ, ईश्वरलाई नै कमजोर बनाउँदछ। तर वेद मात्र ईश्वरकृत हो, किनभने वेद अपौरुष्य हो, यसमा संशोधनको कुनै गुन्जाइस नै रहँदैन। वेद प्रत्येक सृष्टिको आदिमा स्वयं ईश्वरद्वारा ऋषिहरूको हृदयमा प्रकट गरिन्छ। वेद सबै मनुष्य जातिको लागि, सबै वर्ग र सम्पूर्ण विश्वका लागि समान छ। वेद संस्कृत भाषामा छ, सबैलाई समान परिश्रम आवश्यक पर्छ। बिना श्रम पाइने धर्म खोक्रो हुन्छ, धोका हो भनेर बुझ्दा हुन्छ। वेदमा सम्पूर्ण ज्ञान विज्ञान सूत्र रूपमा निहित छ। वेदका सबै सिद्धान्त ईश्वरका गुण, कर्म र स्वभाव अनुसार नै छन्। वेद मात्रै एउटा यस्तो ग्रन्थ छ जो सृष्टि नियमसँग पूर्णतः सङ्गत छ। वेदमा काल्पनिक व्यक्ति, स्थान, देवी देवता, राजा महाराजाको कथा वा परस्पर विरोधाभासको कुनै स्थान छैन। तर कुरान, बाइबल, तोरा र अन्य पुराणहरूमा विरोधको भरमार छ। हामीले हरेक कुराहरू हेर्दाखेरि त्यहाँ विरोधी वा एक अर्कामा परस्पर विरोधी कुराहरू मात्रै देख्न सक्दछौँ। वेद स्वयं ईश्वरद्वारा प्रमाणित ईश्वरीय वाणी हो। वेद अन्धविश्वास, पाखण्ड, पशुबलि, मूर्ति पूजा, भूत प्रेत, जादु टुना, व्यक्ति पूजाको समर्थन गर्दैन, गर्न पनि हुँदैन। वेदले शारीरिक, आत्मिक र सामाजिक उन्नतिका उपायहरू सिकाउँदछ, ती उपायहरू सुझाउँदछ। वेद शाश्वत छ, अपरिवर्तनीय छ, एक रस छ। वेदमा मात्र ईश्वर, जीव, प्रकृति र सृष्टिको यथार्थ ज्ञान छ। वेद बाहेक अरूमा यस्तो हुन सम्भव छैन, किनकि ती सबै व्यक्तिहरूले लेखेका कुराहरू हुन्। वेद मात्र सबै सत्य विद्याको आदिमूल हो। वेद मात्र सम्पूर्ण मानव जातिको संविधान हो। मनुस्मृति वेदकै आधारमा जनमानसमा पुर्याइएको नीति ग्रन्थ हो, सामाजिक संविधान हो। वेदले मनुर्भव वसुधैव कुटुम्बकम कृण्वन्तु विश्वमार्यम, प्रेम, सदाचार, परोपकार, यज्ञ र योगको सन्देश दिन्छ। वेदले नै वेदो अखिलो धर्म मूलम, अर्थात् वेद नै सम्पूर्ण धर्महरूको आदि मूल हो भनेर बोध गराउँदछ। वेद नै सबै विचारहरूको प्रधान ग्रन्थ हो भनेर बुझाउँदछ। हामी भगवान राम, कृष्ण जस्ता आप्त पुरुषका, ऋषि महर्षि र महात्माका सन्तान हौँ भनेर जति छिटो बुझ्यो त्यति राम्रो, त्यति उपलब्धि हुन्छ। हामी मनुष्य हौँ, हामी आर्य जाति हौँ, सत्य सनातन वैदिक धर्मका अनुयायीहरू हौँ। हाम्रो धर्मग्रन्थ पवित्र वेद हो, किनकि हामी मनुष्य हौँ, मनुष्यहरूको लागि एकमात्र धर्मग्रन्थ हुन सम्भव छ, त्यो हो वेद।
हामीसँग 4 उपवेद, 4 ब्राह्मण ग्रन्थ, 6 वेदाङ्ग, 11 उपनिषद, 6 दर्शनशास्त्र, मनुस्मृति, वाल्मीकि रामायण, व्यासकृत महाभारत, सत्यार्थ प्रकाश तथा ऋग्वेद आदि भाष्यभूमिका आदि आदि ग्रन्थहरू छन्। ईश्वरको मुख्य र निज नाम वेदले ओम हो भनेर सिकाउँदछ। शिखा जो टुपी र यज्ञोपवीत जनै हाम्रा धार्मिक सङ्केतहरू हुन् जो हामीले पालना गर्नुपर्ने हुन्छ। धर्मको पहिलो आदेश सत्यम वद धर्मम चर स्वाध्यायनमा प्रमदः हो। सत्य बोल्नु, धर्मको आचरण पालन गर्नु, स्वाध्यायमा आलस्य नगर्नु, श्रेष्ठ आचारद्वारा जीवनलाई उन्नत बनाउनु, यो नै धर्मको आज्ञा बुझ्न पर्दछ। वेद धर्मको मूल मन्त्र भनेकै गायत्री मन्त्र हो। ओम भूर्भुवस्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। दुःखनाशक सुख स्वरूप तेजस्वी परमात्मालाई हामी अन्तःकरणमा धारण गर्न पर्दछ। परमात्माले हाम्रो बुद्धिलाई सन्मार्गमा प्रेरित गर्न मद्दत पुर्याउँदछ। यो नै सबैभन्दा महान कर्तव्यबोध हुन्छ। हाम्रो जीवनको परम लक्ष्य योग मार्फत मोक्ष प्राप्ति गर्नु हो, जसको लागि वैदिक कर्म पञ्च महायज्ञ ऋषिहरूद्वारा निर्दिष्ट 5 महायज्ञ गर्नु हो। यसलाई धार्मिक कार्य बुझ्नु अति उपयुक्त हुन्छ, जसद्वारा धर्म प्रवर्धन हुन्छ, धर्म सम्वर्धन हुन्छ र धर्मको जय हुन्छ। ब्रह्मयज्ञ सन्ध्या र वेद स्वाध्याय हो। देवयज्ञ भनेको अग्निहोत्र, पितृयज्ञ भनेको माता पिताको सेवा गर्नु, आफ्ना बुवा आमाहरूको सेवा सत्कार गर्नु, उहाँहरूसँग राम्रो वचन बोल्नु, उहाँहरूलाई खुसी पार्नु हो। अतिथि यज्ञ भनेको विद्वान अतिथिहरूको सत्कार, जो हाम्रो घरमा कुनै मिति नतोकेर अकस्मात आउने जो विद्वानहरू हुन्छन् उनीहरूको सत्कार गर्नु अतिथि यज्ञ हो। बलि वैश्वदेव यज्ञ भनेको पशु पन्छी लगायत सबै प्राणीप्रति करुणाभाव देखाउनु र उनीहरूलाई लालन पालन गर्नु, उनीहरूको सेवा गर्नु बलि वैश्वदेव यज्ञ हो। वैदिक धर्मको मूल सिद्धान्त भनेको वसुधैव कुटुम्बकम हो, यानि कि सम्पूर्ण पृथ्वी एक परिवार हो र हामी त्यही परिवारभित्रका हौँ, हामी मिलेर बस्ने हो, बस्नुपर्छ भन्ने कुराको बोध हुनु हो। वेद धर्मका 10 लक्षण भनेका धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम अक्रोधो दशकम धर्म लक्षणम हो भनेर बुझ्न पर्दछ। यहाँ धृतिको मतलब सुख दुःखमा धैर्य गर्नु हो। क्षमाको अर्थ सामर्थ्य भएर पनि बदला भन्दा क्षमा दिनु भन्ने हो। दमको अर्थ मनको नियन्त्रण गर्नु हो। अस्तेयको मतलब चोरी नगर्नु हुन्छ, त्यो कुनै पनि कुराको चोरी नगर्नु हुन्छ। शौचको अर्थ शारीरिक र आत्मिक शुद्धि गर्नु भन्ने नै हुन्छ। इन्द्रिय निग्रहको मतलब हुन्छ इन्द्रियलाई हामीले संयमित गर्ने, इन्द्रियलाई हामीले हाम्रो वशमा राख्ने। धीको मतलब बुद्धिको विकास गर्नु भन्ने हुन्छ। विद्याको मतलब हामी सबैलाई थाहै नै छ, प्रकृतिको यथार्थ ज्ञानको बोध हुनु हो। सत्य पनि हामीलाई थाहा भइसकेको कुरा हो कि हामी सत्य बोल्नु पर्दछ, सत्य नै मान्न पर्दछ। अक्रोधको मतलब हुन्छ क्रोधको दमन गर्नु, क्रोधको क्षय गर्नु वा क्रोधलाई हटाउनु। वैदिक धर्मको उद्देश्य भनेकै कृण्वन्तु विश्वमार्यम हो, सम्पूर्ण विश्वलाई सभ्य आर्य बनाउने, श्रेष्ठ बनाउने हो। धर्म रक्षाको सिद्धान्त भनेको अहिंसा परमो धर्मः, धर्म हिंसा तथैव च, यानि कि अहिंसा महान धर्म हो, तर धर्म रक्षाको लागि आवश्यक पर्यो भने हिंसा गर्नु पनि धर्म नै हो। यदि अधर्ममाथि हिंसा गरिएन भने त्यसले धर्मलाई नै विनाश गर्दछ। धर्मलाई विनाश गर्दछ भन्नुको मतलब हाम्रो नैतिक स्वरूपलाई पतन गर्दछ। वेदले स्पष्ट भन्दछ कि ईश्वर एक मात्र छ, न दोस्रो न तेस्रो न चौथो। पृथ्वी, जल, अग्नि, वायु, आकाश वा कुनै तथाकथित व्यक्ति ईश्वर हुन सक्दैन। त्यो सरासर ईश्वरलाई नै नकारेको कुरा हो। आत्मा, मन, काल, दिशा पनि ईश्वर होइनन्।
एको विश्वस्य भुवनस्य राजा, यानि कि यो सम्पूर्ण ब्रह्माण्डको राजा एक परमात्मा, त्यो ओमकार हो। इन्द्र, अग्नि, वायु, वरुण यी सबै एकै परमात्माका गुणवाचक नामहरू हुन्। वेदमा सर्वत्र एक ईश्वरको घोषणा छ। सत्य असत्य बुझ्न, वैचारिक क्रान्ति हामी स्वयंमा ल्याउन, हामीमा भएको जो अन्धविश्वास छ त्यो अन्धविश्वासलाई तोड्न, हामीले जीवनमा एकपटक अध्ययन गर्नै पर्ने, एकपटक पढ्नै पर्ने ग्रन्थ भनेको भगवद्गीता, सत्यार्थ प्रकाश नै हुन सक्दछन्। र यी ग्रन्थहरू हामीले पढिसक्यौँ भने त्योभन्दा अझ महान भनेको वेदको स्वाध्याय हुन सक्दछ। हामी शिक्षित बन्न पर्दछ, मनुष्य जाति सङ्गठित बन्न पर्दछ, समाजमा वैदिक चेतनाको हामीले पुनर्जागरण गर्न पर्दछ, वेदलाई नै सत्य मान्न पर्दछ, वेद नै मानवताको मार्गदर्शक हो भनेर हामीले हाम्रो मानस पटलमा राख्न पर्दछ। हामी सबै एकत्रित भएर सबैले वेदलाई पढ्ने, बुझ्ने र व्यवहारमा उतार्ने काम गर्न पर्दछ। वेदले सिकाएको सत्य, अहिंसा, परोपकार, संयम र न्यायलाई यदि हामीले हाम्रो जीवनमा अपनायौँ भने त्यसले भावी आउने पिँढीहरूलाई अत्यन्त फाइदा गर्दछ। हामी आफू सुखी बन्न पर्दछ, आफू साथसाथमा आफ्नो समाज र विश्वलाई सुखी बनाउने सङ्कल्प पनि गर्न पर्दछ। वेदको एउटा अमर उद्घोष के पनि छ भन्दाखेरि वेद अखिल विश्वको यानि कि सम्पूर्ण विचारहरूको आदिमूल हो, यानि कि वेदो अखिलो धर्म मूलम। वेद नै अखिल विश्वहरूको अथवा अखिल विश्वमा हुने जति विचारहरू छन् ती सबै विचारहरूको आदि मूल भनेको वेद हो। वेद ज्ञान हो, वेद ज्ञान हो। वेदलाई हामीहरूले बुझ्न अति आवश्यक पर्दछ। हामीले वेदलाई के, कसरी, कुन तरिकाले सिक्दछौँ, कुन तरिकाले बुझ्दछौँ, यसको आवश्यकता किन हो भन्ने कुरा लगभग हामीले बुझिसक्यौँ। संसारमा केवल एउटा मात्रै धर्मग्रन्थ छ मानव समाजको लागि, त्यो भनेको वेद हो। वेदलाई मान्नु, जान्नु, यसको प्रचार प्रसार गर्नु र वेदलाई आफ्नो अन्तःकरणमा शुद्ध स्वरूपमा राख्नु यो मनुष्यको परम कर्तव्य हो। यसको मतलब यो होइन कि हामीले वेद नै सर्वेसर्वा हो भनेर हाम्रो मस्तिष्कमा बोझ जसरी राख्ने, त्यो होइन। वेदलाई हामीले एकपटक जान्यौँ भने सत्य असत्यको बोध हामीमा हुन्छ र हामीले असत्य नगरेर सत्य मात्रै गर्न थाल्यौँ भने त्यो नै वेदको सही सही अर्थमा सम्मान हुन आउँदछ। यहाँ सबैले आजको भिडियो पुरा हेर्नुभयो, पुरा सुन्नुभयो र यसबाट धेरै कुराहरू सिक्नु पनि भयो होला भन्ने आशा अपेक्षा राख्दै यहाँहरूलाई केही भन्न मन लागेको कुराहरू, लेख्न मन लागेको कुराहरू छ भने र यहाँहरू पनि असल मनुष्य हुनुहुन्छ भने र नेपाली भाषा, नेपाली संस्कृति, पुर्खाहरूको विरासतलाई जोगाउनको लागि आफ्नो भूमिका ठान्नुहुन्छ भने कृपया यो भिडियोमा पनि यहाँहरूले आफ्नो विचार, आफ्नो वक्तव्य वा आफ्नो केही भनाइहरू, सल्लाह, सुझाव, प्रतिक्रियाको रूपमा अवश्य पनि राख्न सक्नुहुन्छ। धन्यवाद। साथमा यहाँहरू सबैजनालाई नमस्ते। ओम सम। यहाँहरू सबैको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।